राजनीति भनेको दुनियाँको माओनीति भइसकेपछि गरिब सर्वहारा श्रमजीवी वर्गलाई यसबाट टाढा राख्नलाई हिजोका फटाहरूले राजनीति गर्नु न काम गरेर गर्नुपर्छ। किनभने राजनीति गर्यो भने मान्छे बाटो हुने भयो।
सङ्गठित हुने मात्रै कुरो होइन, राष्ट्र निर्माणको निमित्त पनि एकता भएर अगाडि बढ्ने कुरो धेरै महत्त्वपूर्ण कुरो छ। हामी भौतारिन बाध्य भएका छौँ, नभए हाम्रो सिपलाई, हाम्रो मेहनतलाई, हाम्रो पसिनालाई हामीले हाम्रो माटोमा चाहिँ मिसाउन पायौँ भने हामीले हाम्रो देशलाई धेरै माथि उठाउन सक्ने सम्भावनाहरू छन्।
आधा आकाश र आधा धरती ओगटेका महिलाहरूले पुरुष सरह अधिकार पाउनुपर्छ। 33% होइन, अब महिलाहरूले हर ठाउँमा सरकारी निकायमा सदनमा जहाँ चाहिँ 50% अधिकार पाउनुपर्छ भनेर लड्ने सङ्गठन पनि हाम्रो सङ्गठन हो। त्यस अर्थमा थुप्रै मान्छे सङ्गठन बन्दै आउन सक्छन्, हामीलाई भरम पार्न सक्छन्, धेरै कुरा गर्न सक्छन्, तर तपाईँ हामीले छुट्याउन सक्नु पर्यो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
हाम्रो भेला तथा प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा अतिथिज्यू र हाम्रो विभिन्न एरिया, नगर र राज्य समितिका सम्पूर्ण साथीहरू र हाम्रो पत्रकार मित्रहरू र आजको यस प्रशिक्षण कार्यक्रममा शानदार रूपमा सफल पार्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा मेरो क्रान्तिकारी अभिवादन स्वीकार होस्। र यस प्रशिक्षण कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गर्नको निमित्त म केही कुराहरू पछि राख्ने गर्दै सञ्चालकलाई सौहार्दपूर्ण तरिकाले सञ्चालन गर्नको निमित्त कार्यक्रममा उपस्थित भई यो कार्यक्रमलाई अगाडि बढाउनको निमित्त म सञ्चालकज्यूलाई आग्रह गर्दै म आफ्नो सिट आसन।
भण्डारी सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमका विशेष अतिथि एवं नेपाली समाज भारतका पूर्व अध्यक्ष राजेन्द्र शर्मा सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली समाज भारतका वर्तमान अध्यक्ष चक्रबहादुर मालती सरलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली समाज भारतका उपाध्यक्ष तथा गोवा राज्य समितिका इन्चार्ज भगवती भण्डारीलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई टीका र माला लगाएर स्वागत गरिदिनु हुन म राज्य समितिका सदस्य सीता हमाल र खिमा केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग समयको चाप भएको कारणले गर्दाखेरि हामी कार्यक्रम तीव्रतामै अगाडि बढाउनेछौँ। अब कतिपय आइसक्नु भएको छ भने अहिले बम्बोलीको टिम आइपुग्नु भएको छ, उहाँहरूलाई कुर्सीमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो अतिथिहरूको आसन ग्रहण सकिएको छ।
नेपाली भारत समाज गोवा राज्य समितिको आयोजनामा सम्पन्न हुन गइराखेको प्रशिक्षण कार्यक्रम तथा भेला, यस भेला कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, आज हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रो गोवामा अभिभावकीय भूमिका निभाउनुभएका हाम्रा पूर्व केन्द्रीय अध्यक्ष श्री ईश्वरी भण्डारी सरज्यू, यस्तै गरी हाम्रो पूर्व केन्द्रीय अध्यक्ष राजेन्द्र शर्माज्यू, वर्तमान केन्द्रीय अध्यक्ष हाम्रो चक्रबहादुर मलातीज्यू, वर्तमान केन्द्रीय उपाध्यक्ष श्री भगवती भण्डारीज्यू, साथै राज्य समितिका सहयोगी साथीहरू, नगर समिति, एरिया समिति र विभिन्न ठाउँबाट यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो सङ्गठन नेपाली समाज भारतले गोवामा अहिले एउटा अभिभावीय भूमिका निर्वाह गरिरहेको छ। हामीले अहिले यहाँ हर नेपालीहरूका हर सुख दुख, हर समस्याहरूको समाधानमा महत्त्वपूर्ण भूमिकाहरू हामीले निर्वाह गरिरहेका छौँ। यसैको साथसाथै हामीले कैयौँ प्रकारका आइपरेका समस्याहरूको पनि समाधान गरेका छौँ र हाम्रो धर्म, संस्कृति र सभ्यताको जगेर्ना गर्ने उद्देश्यले हामीले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। यसै क्रममा हाम्रो सङ्गठनको स्थापना 7 नोभेम्बर 1979 मा बनारसमा 7 जना नेपाली हाम्रा बुद्धिजीवी नेपाली दाजुभाइहरूको उपस्थितिमा नेपाली एकता समाजको स्थापना भएको थियो र बेला बखतमा कैयौँ टाइममा हामीले हाम्रो समय र परिस्थिति अनुसारले हाम्रो सङ्गठनको नामहरू परिवर्तन गरेका छौँ भने कैयौँ टाइममा हामीले त्यस किसिमको परिस्थितिलाई हेरेर हामीले सङ्गठनका नामहरू चेन्ज परिवर्तन गर्दै आएका छौँ। त्यतिखेर हाम्रो बनारसमा 7 जना नेपालीहरूले स्थापना गरेको एकता समाज अहिले भारत वर्षभरि छरिएर रहेको छ र हाम्रो नेपाली समाज एकता समाजले र नेपालका वामपन्थी पार्टीहरूलाई समर्थन गर्ने भएको हुनाले नेपालमा पनि वामपन्थी पार्टीहरूको टुटफुटको कारणले हाम्रो एकता समाजमा पनि यहाँ टुटफुट हुँदै हुने क्रम जारी रह्यो। त्यसै दौरानमा पनि हाम्रो सङ्गठनले भारतमा विस्तार र विकास गर्ने अवसर प्राप्त मात्रामा पायो र यसै अवसरमा पनि हामीले गोवामा 1995 21 अगस्त 1995 मा हामीले 9 जनाको एउटा नगर समिति गठन गरेका थियौँ। त्यतिखेर पनि यहाँ कुनै त्योभन्दा पहिला यहाँ गोवामा कुनै सङ्गठनहरू थिएनन्। त्यस टाइममा पनि हामीलाई नेपालीहरूको यहाँ बढ्दो क्रम र विभिन्न किसिमका विकृतिहरूको कारणले गर्दा हामीलाई सङ्गठनको अभाव महसुस भयो र हामीले हाम्रो पूर्व संस्थापक उपाध्यक्ष धीरन कुमार शेर्पालीलाई यहाँ सङ्गठन खोज्ने हिसाबले हामीले यहाँबाट दिल्ली पठायौँ र उहाँ गएर एकता समाजको कार्यालयमा पुग्नुभयो र तत्कालीन एकता समाजको महासचिव राजु नेपालीसँग उहाँको भेट भयो र उहाँसँग सम्पर्क गरेर उहाँ जुन 1995 जुनमा जानुभएको थियो र पछि राजु नेपाली सर गोवामा 1995 अगस्त 21 तारिकको यहाँ आएर कर्नाटक राज्य समितिको मातहतमा चल्ने हिसाबले गोवा नगर समितिको स्थापना गरेर जानुभयो। त्यस प्रस्ताव हामीले यहाँ सङ्गठनको विकास र विस्तार तीव्र रूपमा गऱ्यौँ र यहाँ हाम्रा विभिन्न किसिमका एरिया समितिहरू गठन भए, नगर समितिहरू गठन भए र यसै क्रममा हामीले राज्य समितिको दर्जा पनि पायौँ। त्यसै अवसरमा हाम्रो 1998मा राज्य समितिको सम्मेलन वास्टुमा भयो। त्यसै दौरानमा नयन सिंह ओलीको अध्यक्षतामा 17 सदस्यीय नगर एक राज्य समिति गठन भयो र त्यस प्रस्ताव हाम्रा यहाँ विकास र विस्तार गर्दै जानुभयो। त्यसपछि हामीले एउटा हाम्रो एक अभिभावक पायौँ, ईश्वरी भण्डारी सर यहाँ गोवामा आउनुभयो। उहाँले पनि सङ्गठन विस्तार र विकासमा निकै ठुलो योगदान दिनुभयो र उहाँको सपोर्टबाट हामीले सङ्गठनमा विस्तार गर्ने र हामीले केही हाम्रा समस्याहरूको समाधान गर्ने पनि अवसर हामीलाई मिलिरहेको छ। र त्यसपछि हाम्रो त्यसै क्रममा नयन सिंह ओली पनि यहाँबाट फेरि नेपालतिर स्वदेशतिर जाने क्रम जाने भयो र त्यसपछि फेरि हामीले दुर्गा बाटाको अध्यक्षतामा हाम्रो नगर राज्य समिति भयो त्यसपछि प्रकाश ओली, क्रमशः कृष्ण विष्ट हुँदै फेरि पनि अहिले हाम्रो प्रकाश ओली सर हाम्रो राज्य समितिको अध्यक्षमा निर्वाचित हुनुभएको छ। र हाम्रो सङ्गठनले बिस्तारै यहाँ विकास र अरू भइरहेका गतिविधिहरू पनि सञ्चालन गरेको छ भन्दै हाम्रा सरहरू हुनुहुन्छ। आज राखेको यस प्रशिक्षण कार्यक्रममा हजुरहरूले यस कार्यक्रमलाई धैर्यतापूर्वक साथपूर्वक सुनिदिनु हुनेछ भन्ने अनुरोध गर्दै मैले मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो केन्द्रीय समितिद्वारा सञ्चालित गोवा राज्य समितिको यस प्रशिक्षण कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने हाम्रो यस समाजका पूर्व अध्यक्ष महोदय, विशिष्ट अतिथि हाम्रो पूर्व अध्यक्ष महोदय, हाम्रो केन्द्रीय समितिका उपाध्यक्ष महोदय, यस कार्यक्रममा उपस्थित गोवा राज्य समितिका सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट र केन्द्रीय समितिको तर्फबाट जुझारो क्रान्तिकारी लाल अभिवादन। आज हामीले हाम्रो नौ राष्ट्रिय सम्मेलन सम्पन्न गरिसकेपछि आज हामी गोवा राज्य समितिको बैठक तथा प्रशिक्षण कार्यक्रममा सहभागी भएका छौँ। अघि नै सञ्चालक मित्रले यो सङ्गठनको बारेमा केही इतिहास तपाईहरूको अगाडि राखिसक्नु भएको छ। त्यसकारणले यो प्रशिक्षण कार्यक्रम भएकोले मभन्दा अब प्रमुख र विशिष्ट अतिथि पनि हुनुहुन्छ। त्यसो भएको हुनाले मैले केही विषय तपाईहरूको बिचमा राख्न गइरहेको छु। सर्वप्रथम नेपाली समाज भारत, अब यो तपाईँ हामी लामो समयबाट यस गोवा राज्य समितिले नेपालको परिवर्तनमा हिजोदेखि ठुलो भूमिका निर्वाह गर्दै आएको छ। त्यस कारणले अहिले राष्ट्रिय सम्मेलन सम्पन्न गर्न पनि गोवा राज्य समितिले आफ्नो भूमिका पुरा गरेको छ। हामी लामो समय समाजमा काम गरे पनि मुख्य रूपमा समाज नचिनिकन यो समाजलाई परिवर्तन गर्ने कुरो, समाज बदलाउने कुरो हामी सोच्न सकिँदैन। योभन्दा पनि मैले तपाईहरूको बिचमा के राख्न चाहन्छु भने समाज, सङ्गठन, जगत, जीवन, पहिलो कुरो त जीवन नबुझिकन, जीवनको महत्त्व नबुझिकन, जीवनको उचाइ नबुझिकन हामी समाजलाई बुझ्न सकिँदैन। मान्छेले जब आफ्नो जीवन बुझ्छ, आफ्नो जीवन बुझिसकेपछि, जीवनको महत्त्व बुझिसकेपछि मात्रै अरूको महत्त्व, समाजको महत्त्व बुझ्न सक्छ। तपाईँ हामीलाई थाहा छ, हामीभन्दा पूर्व हाम्रा बुवा, बुवाभन्दा पूर्व हजुरबुवा, हजुरबुवाभन्दा थुप्रै सन्ततिहरू जन्मेर गए, जसका बुबाजेले केही गरेर गएका छन्। यो समाजको लागि, परिवारको लागि, आफ्नो गाउँको लागि, राष्ट्रको लागि आज उहाँहरूका बच्चाहरू अथवा नातिहरूलाई अरूले चिन्छ, यो फलानाको नाति हो भनेर। जसले यो समाजको लागि केही गरेको छैन, उसकै नातिले के सोध्छ भन्दाखेरि हाम्रो हजुरबुवाको नाम के हो भनेर बुवासम्म सोध्छ। किनभने आफूले केही नगरेपछि समाजको लागि, परिवारको लागि, गाउँको लागि हामीले केही नगरेपछि आफ्नै नातिलाई पनि तपाईँ हाम्रो नाम थाहा हुँदैन कि उसले बाउलाई सोध्नुपर्छ हाम्रो बाजेको नाम के हो, हाम्रो हजुरबुवाको नाम के हो। त्यस कारणले तपाईँ हामी फेरि आउने होइन यो संसारमा, के आउने हो? फेरि राम श्याम भएर तपाईँ हामी यहाँ जन्मिने होइन। तपाईँ हामी अहिले जुन यो मानव जीवन पाएका छौँ, जन्म पाएका छौँ, यो फेरि फर्केर आउने होइन। त्यस कारणले फेरि फर्केर नआउने यत्रो महत्त्वपूर्ण जीवनलाई हामीले पहिचान्न सकेनौँ, हामीले बुझ्न सकेनौँ।
हामीले सही ठाउँमा यसलाई लगाउन सकेनौँ भने यसको महत्त्व के हुन्छ भने भुस बराबर हुन्छ। अगर यो जीवनको महत्त्व हामीले बुझ्यौँ, जीवन महत्त्वपूर्ण छ, हामीले कसैका लागि केही गर्नु छ भने हामीले के हो भन्दाखेरि जीवन पहाडभन्दा गरुङ्गो हुनेछ। त्यसले जीवन नबुझिकन तपाईँ हामी आफ्नो न परिवारलाई बुझ्छु, न छोराछोरीलाई बुझ्छु, न आमा बुबालाई बुझ्छु, न त जगत बुझ्न सक्छु, बाहिर बुझ्न सक्छु। जसले आफ्नो जीवन बुझ्दैन नि त्यसले कसैलाई बुझ्न सक्दैन। त्यसो भएको हुनाले यो जीवन फेरि नआउने भएको हुनाले, यो जीवन फेरि नफर्कने हुनाले तपाईँ त मृत्यु के छ भने योसँग जोडिएर आएको छ। जुन दिन जन्म्यौँ त्यस दिन निश्चित भएको छ, मृत्यु जानको दिन निश्चित भएको छ। अघि पछि मात्रै हो, भोलि पर्सि मात्रै हो, तर निश्चित भएर आएको। त्यसो भएको हुनाले मैले जोड दिन खोजेको के हो भने तपाईँ हामी यो जीवनमा जन्मिसकेपछि हामीले आफ्नो परिवारको लागि, आफ्ना केटाकेटीका लागि, आफ्नो आमा बुवाको लागि र सके आफ्नो समाजको लागि, दाजुभाइ दिदीबहिनीका लागि हामी केही गरेर जानुपर्छ। त्यो मरे पनि बाँचिरहन्छ, फलाना फलाना भनेर बाँचिरहन्छ। त्यस कारणले मैले पहिला तपाईँहरूसँग राखेँ के हो भने जीवनको महत्त्व बुझौँ भन्ने कुरो राखेँ। त्यसपछि समाजको कुरो आयो। हामी नेपाली समाजमा छौँ, नेपाली समाजको सदस्य छौँ। यो समाज भनेको हो के? समाजलाई नचिनिकन, समाजलाई पहिचान नगरिकन, यसको महत्त्व पहिचान नगरिकन हामी समाजमा काम पनि गर्न सकिँदैन। त्यसले मैले तपाईँहरूसँग छोटो रूपमा के भन्छु भन्दा दुई वा दुईभन्दा बढी मानिसहरू मिलेर बनेको एउटा निश्चित उद्देश्य बोकेको, के दुई वा दुईभन्दा बढी मानिसहरू मिलेर बनेको एउटा निश्चित उद्देश्य बोकेको सङ्घ वा संस्थालाई सङ्गठन वा समाज भनिन्छ। यो दुई प्रकारको छ। फेरि कति प्रकारको छ? हुन त समाजहरू संसारभरि लाखौँ करोडौँ छन्, तर प्रमुख रूपमा दुई प्रकारका छन्। कति? दुई प्रकारका। एउटा केही व्यक्तिहरू मिलेर आफ्ना निजी स्वार्थ परिपूर्ति गर्नको लागि बनाइएको समाज र केही व्यक्तिहरू अथवा चाहिँ केही समूहहरू मिलेर सामूहिक स्वार्थ परिपूर्ति गर्नको लागि बनाइएको समाज हामीले पहिचान गर्नुपर्ने यहाँ हो। अहिले भारतभरि प्रवासी नेपालीहरूका बीचमा हिजोका दलालहरू, हिजोका फटाहरू अहिले भारतमा विभिन्न प्रकारका सङ्घ संस्था, कोही जातीय नाममा, कोही क्षेत्रीय नाममा, कोही गाउँका नाममा, कोही ठाउँका नाममा सङ्गठन बनाएर के गरिरहेका छन्? आफ्नो निजी स्वार्थ परिपूर्ति, सामूहिक स्वार्थ होइन। सामूहिक स्वार्थ भनेको महिलाहरूका समस्या, दलितहरूका समस्या, जनजातिहरूका समस्या, गरिब बाहुनका समस्या, गरिब क्षेत्रीयहरूका समस्या, मधेसीका समस्या, राउटेहरूका समस्या, थारूहरूका समस्याहरू के छन्? ती समस्या यहाँको मेहनत, प्रवासमा आएर पनि मेहनत गरेर ती समस्याहरूलाई पहिचान गर्ने र ती समस्याका हल गर्न आफ्नै राष्ट्रको आफ्नो सरकार र आफ्नो देशमा पनि के हो भने त्यो प्रकारको चाहिँ यहाँबाट सन्देश। हामीले यहाँ काम गरे पनि हाम्रो वर्गको, हाम्रो समूहको, हाम्रो जातिको यो अधिकार हुनुपर्छ भनेर यो सामूहिक भयो। तर अहिले केही फटाहरू यस्ता छन्, जातीय नाममा विभिन्न ठाउँमा आफ्नो स्ट्यान्डबाजी गरेर आफूलाई हिरो बनाउन तपाईँ हाम्रो बिचमा अभियन्ताका रूपमा आइरहेका छन्। यसबाट हामी सचेत हुनुपर्छ कि सामूहिक स्वार्थका लागि होइनन् यिनीहरू, आफ्नो व्यक्तिगत स्वार्थका लागि हुन् भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यो कारणले यो समाजको बारेमा मैले तपाईँहरूसँग यति नै राखेँ। समाज दुई प्रकारका हुन्, एउटा व्यक्तिगत स्वार्थ परिपूर्तिको यहीँ पनि छन्। यसो टाठा बाटाले के गर्छ भन्दा हामी फलाना ठाउँका सबै एक हुनु पर्यो, हजार हजार उठाउनु पर्यो, 100 जना छौँ, 1 लाख हुन्छ या 10 लाख हुन्छ, 3 महिना 6 महिना 3 वर्षपछि त्यो भाग्छ। फेरि तपाईँ हामी कुनै सङ्घ संस्था खोज्छौँ, हाम्रो त हजुर यति डुब्यो के गर्ने हो, बनाउने बेला त हाम्रो के का समाज चाहिए हामीलाई, के का सङ्गठन चाहिए हामीलाई, राजनीति गर्नेले गाउँमा गर्नु पर्यो, यहाँ किन गर्नु पर्यो भन्ने प्रश्नहरू तपाईँ हामीलाई आउँछन्। त्यो भएको कारणले दुई प्रकारका समाज हुन्छन्। त्यसपछि यो राजनीतिको कुरो आयो।
राजनीति भनेको हो के? समाज भनेको कुरो राखेँ मैले, जीवन भनेको कुरो राखेँ, अब राजनीति। राज प्लस नीति। राज भनेको शासन हो, के हो? शासन। नीति भनेको त्यो शासनलाई सञ्चालन गर्ने एउटा निश्चित भूगोल या क्षेत्रमा त्यो शासन या सत्तालाई सञ्चालन गर्ने एउटा कलालाई नीति भनिन्छ, राजनीति। यो संसारको माउ नीति हो, जुन हिजोका फटाहरूले, हिजोका दलालहरूले गरिब निभोखा जनतालाई राजनीतिबाट टाढा राख्नलाई राजनीति गर्नुहुन्न भन्छ। भन्छ कि भन्दैन? भन्छ। त्यो कारणले राजनीति भनेको दुनियाँको माउ नीति भइसकेपछि गरिब सर्वहारा श्रमजीवी वर्गलाई यसबाट टाढा राख्नलाई हिजोका फटाहरूले राजनीति गर्नुहुन्न है, काम गरेर खानुपर्छ। किनभने राजनीति गर्यो भने मान्छे बाटो हुने भयो, उसलाई थाहा हुने भयो, सबै कुराहरू थाहा पाउने भयो उसले। त्यो कारणले यो राजनीति मुख्य नीति हो, सबै नीतिको है। एउटा देशमा सेना केबाट चल्छ? राजनीतिबाट चल्छ। पुलिस केबाट चल्छ? राजनीतिबाट चल्छ। अर्थतन्त्र केबाट चल्छ? राजनीतिबाट चल्छ। वैज्ञानिकहरू केबाट चल्छन्? राजनीतिबाट चल्छ। यो मुख्य नीति भएको हुनाले गरिब सर्वहारा श्रमजीवी वर्गलाई, काम गरी खाने वर्गलाई के हो भने राजनीति गर्नुहुन्न है, राजनीति हुने खाने पढे लेखेकाले हो भन्ने कुरो चाहिँ समाजमा तपाईँ हामीलाई यो कुरोबाट वञ्चित गराउन खोज्छ। त्यसो भएको हुनाले यो राजनीति पनि हिजोका दिनहरूमा यो राजनीति थिएन। यो त पहिला संसारभरि के थियो भन्नुहुन्छ भन्दा आफ्नो धर्मको जुन ग्रन्थ छ त्यो संविधान थियो। जस्तै हिन्दूहरूको के थियो? गीता थियो, मुस्लिमहरूको कुरान थियो, क्रिस्चियनहरूको बाइबल थियो। यस्तो विधिद्वारा समाज चलिरहेको थियो। तर मान्छे एउटा धर्मको मान्छे अर्को ठाउँमा, अर्को धर्मको ठाउँ मान्छे अर्को ठाउँमा, विश्वभरि नै मान्छे एक देशबाट अर्को देशमा चाहिँ सर्ने बस्नको कारणले के भयो भने राजनीतिको उत्पत्ति भयो। यो पनि कहिले भएको छ भन्नुहुन्छ भन्दाखेरि यो 2000 अहिले 25 चलेको छ, त्योभन्दा 470 वर्ष पूर्व, इस्वी सम्वत 470 वर्ष पूर्व ग्रिसको युनानमा प्लेटो भनेका, प्लेटो नाम हो उहाँको, प्लेटोले राजनीतिक दर्शन अथवा राजनीतिक शास्त्रको प्रतिपादन गरेका थिए कि संसारमा अब यो धर्मनीतिले मात्र चल्दैन, एउटा नयाँ नीति चाहिन्छ। धर्म आफ्नो ठाउँमा मान्छन्, आफ्नो आफ्नो ठाउँमा आस्था छ भने 470 वर्ष अगाडि चाहिँ इस्वी सम्वत भन्दा चाहिँ 470 वर्ष अगाडि प्लेटोले यो राजनीतिक शास्त्रको के गरेका हुन् भने प्रतिपादन गरेका। उहाँका गुरु थिए सुक्ररात भन्ने। उहाँले नैतिक शास्त्रमा मोरल शास्त्र भन्छ अथवा मोरल शास्त्रको प्रतिपादन सुक्ररातले गरेका थिए। अब यो के हुन्छ भन्नुहुन्छ भन्दा शासन र अनुशासन भन्छ। अनुशासन भनेको हामीले आफैले आफै शासन गर्ने कुरो हो। शासन भनेको राज्यले पब्लिकमाथि अथवा चाहिँ राज्यले सबै निकायमाथि शासन गर्ने कुरो हो। त्यसले यो अनुशासन मान्छेको जीवनमा, अघि मैले जीवनको कुरो निकालेको थिएँ, त्यो सबैभन्दा महत्त्वपूर्ण रहेछ। त्यो पनि 470 वर्ष आजभन्दा 2025 अहिले चलेको छ, त्योभन्दा पनि 470 वर्ष पूर्व ग्रिसकै सुक्ररातले के भन्दा यो नैतिक शिक्षा। अहिले पनि तपाईँ हामी स्कुलमा बच्चाहरू लिएर जान्छौँ, पहिले नैतिक शिक्षाको बारेमा भन्छ। एडमिसन गर्न गएपछि पहिला सोध्छ कि बच्चाको बाल हेर्छ, बाल काटेको छ कि छैन, नङ काटेको छ कि छैन। अनुशासनको उसलाई चाहिँ सबैभन्दा पहिला प्राथमिकता दिन्छ। हाम्रो सङ्गठनमा पनि पहिलो कुरो के हो भने अनुशासन सबैभन्दा ठुलो कुरो हो, त्यसपछि शासन।
त्यस कारणले मैले तपाईहरू बीचमा एक प्रकारको समाजको बारेमा, राजनीतिको बारेमा, जीवनको बारेमा राखेँ। अब हामीले जसरी अहिले 9 राष्ट्रिय सम्मेलन सम्पन्न गर्यौं, अहिले त्यसपछि हामीले यहाँ चाहिँ साधारण सदस्यता वितरण गर्ने कुरो, राज्य नगरका बैठकहरू बस्ने कुरो, अब महिलाहरूको यसपछि आउने हरितालिका तीज कार्यक्रमलाई सबै राज्यमा चाहिँ सम्पन्न गर्ने कुरोलाई हामीले अगाडि बढाइरहेका छौँ। त्यस कारणले ती कार्यक्रम र सङ्गठन विस्तारलाई अगाडि बढाउनु हुनेछ। यो राज्यले सङ्गठनलाई मजबुत गर्नेछ। सबै नेपालीहरूलाई एकताबद्ध भएर नेपालीहरूलाई नेपालीहरूका समस्यामा एकताबद्ध गर्नेछ भन्ने आशा राख्दै म मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त क्रान्तिकारी अभिवादन।
हाम्रो गौरवशाली सङ्गठन नेपाली समाज भारत गोवा राज्य समितिको आयोजनामा सम्पन्न हुन गइरहेको यो भेला प्रशिक्षण कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हाम्रो पूर्व अध्यक्ष श्री भण्डारीज्यू, हाम्रो सङ्गठनका वर्तमान अध्यक्ष चक्रबहादुर मलातीज्यू, हाम्रो सङ्गठनकी उपाध्यक्ष भगवती भण्डारीज्यू लगायत यस कार्यक्रममा उपस्थित गोवा राज्य समिति र नगर समितिबाट उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, कलाकार भाइ बहिनीहरू सबैमा सर्वप्रथम म मेरो तर्फबाट र हाम्रो सङ्गठनको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन टक्राउँछु। आदरणीय साथीहरू, हामी आज यो कार्यक्रम गर्न गइरहेका छौँ। सायद हामी यो कार्यक्रमलाई अझ पूर्व तयारी गर्न पाएको भए यहाँका हाम्रा दाजुभाइहरूको अनुकूलतामा मिलाउन पाएको भए सायद अझ यो भव्य र शानदार रूपमा सम्पन्न हुन्थ्यो भन्ने हामीलाई लागेको छ। र हामी अहिले राष्ट्रिय सम्मेलनपछि हामी सङ्गठन विस्तार, सङ्गठनलाई सुदृढ गर्ने कुरा र अहिले समग्र राजनीतिक कार्यदिशाहरूलाई बोकेर हामी सिङ्गो भारतव्यापी अभियानमा हामी छौँ। विशेष गरेर हामी अहिले आन्तरिक कार्यक्रममा सङ्गठनका आन्तरिक मिटिङ, बैठक, प्रशिक्षण लगायतका विविध कार्यक्रमहरूको चाहिँ एउटा योजनाबद्ध तरिकाले हामी भारतव्यापी अभियानमा लागेका छौँ। र निश्चित रूपमा हाम्रो यो कार्यक्रम पहिला तय हुन सकेको थिएन र हामी बम्बईको कार्यक्रमपछि बेङ्गलोरको कार्यक्रममा हामी पुग्यौँ र बेङ्गलोरको कार्यक्रमपछि यहाँको साथीहरूसँगको सरसल्लाहले अब समय अवस्थाले थोरै प्रतिकूल भए पनि हामी एउटा कार्यक्रम गर्न सक्छौँ भन्ने सरसल्लाह भइसकेपछि हामी यो ऐतिहासिक भूमिमा आज हामी उपस्थित भएका छौँ। र यो कार्यक्रम तपाईँ हामी सबैको लागि एउटा अनुकरणीय, एउटा यादगार होस् भन्नको निमित्त पनि तपाईँ हामी सबैले बुझ्न र मेहनत गर्न जरुरी छ। छोटो समयमा पनि हजुरहरूले जुन प्रकारको तयारी गर्नुभयो, हाम्रा दिदीबहिनीहरूले सांस्कृतिक कार्यक्रमहरू पनि यहाँ पेस गरिरहनु भएको छ। यो सबैले के देखाउँछ भने हामी सङ्गठनप्रति हाम्रो प्रतिबद्धता, हाम्रो लगनशीलता भव्यताका साथ छ भन्ने कुरो पनि यो समग्र कार्य योजनाले प्रमाणित गर्दछ भन्ने मलाई लाग्दछ। अब विषयवस्तुको सन्दर्भमा भन्नुपर्दाखेरि सङ्गठनको सवालमा हाम्रो अध्यक्ष कमरेडले धेरै विषयवस्तुहरू तपाईँहरूको बिचमा सङ्घ संस्थाहरूको बारेमा राखिसक्नु भएको छ। हामी एउटा सामाजिक प्राणी भएका कारणले पनि हामीले यो संसारमा के भइरहेको छ भन्ने कुरो हामीले आफ्नो भविष्य कस्तो प्रकारले निर्माण गर्ने भन्ने कुरो पनि तपाईँ हामीमै अन्तर्निहित हुन्छ। यस अर्थमा पनि हामीले अहिलेको विश्वव्यापी परिस्थितिलाई पनि बुझ्न जरुरी छ। किन भन्दा हामी अहिले देखिरहेका छौँ सूचना र सञ्चारको क्षेत्रमा यो जुन प्रकारको चाहिँ क्रान्ति भएको छ, सूचना र सञ्चारको क्षेत्रमा अहिले हामीले देख्यौँ भने यो अभूतपूर्व क्रान्ति भएको छ। आज तपाईँले संसारमा हेर्नुभयो भनेदेखि एकै सेकेन्डमा कुनै एउटा घटनालाई प्रसार गर्न सकिन्छ। त्यति मात्रै होइन, यो टेक्नोलोजीको क्षेत्रमा पनि यति तीव्र गतिमा विकास भइरहेको छ। अहिले तपाईँले युद्ध भूमिमा युद्ध लड्दा लड्दै नयाँ टेक्नोलोजीहरूको आविष्कार हामीले देख्यौँ। रसियाको युक्रेनको युद्धमा, अरू त्यस्तै धेरै युद्धहरूमा पनि हामीले त्यो अनुभूति देख्यौँ। टेक्नोलोजीको क्षेत्रमा यति तीव्रताका साथ अगाडि बढिरहेको छ। यसले पनि संसारलाई के छ भनेदेखि एउटा सानो टापुको रूपमा, अहिले यो विश्व सानो टापुको रूपमा प्रमाणित भएको छ। र अहिले तपाईँ हामी कहाँ छौँ, के गर्दैछौँ भन्ने पनि यो संसारको क्षेत्रले चाहिँ तपाईँको चाहिँ यो अभूतपूर्व क्रान्तिले सबै कुरालाई छर्लङ्ग देखाउने स्थितिसम्म पुगेको छ। तर यसको पछाडि हामीले हेर्दाखेरि हाम्रो तपाईँको चाहिँ विकास क्रम, हाम्रो तपाईँको चाहिँ चेतनाको स्तर हामीले त्यो हाइटसम्म, त्यो उचाइसम्म हामीले अझ उठाउन सकिरहेका छौँ। यद्यपि हामीले अहिलेको समाजमा उत्पादन भएका सूचना र सञ्चारका टेक्नोलोजीहरूलाई हामीले चाहिँ प्रयोग गरेका छौँ, तर त्यो प्रयोग गर्नु एउटा कुरो हो भने त्यसलाई उत्पादन गर्नु त्यो अर्को कुरा हो। त्यस अर्थमा पनि के छ भने हामीले हाम्रो चेतनालाई, हाम्रो स्तरलाई हामीले त्यही स्तरमा उठाउन सकेनौँ भने हामी हाम्रो भविष्यलाई हामीले चाहिँ सुनिश्चित गर्न सक्दैनौँ। यस अर्थमा पनि हामीले यो सङ्गठनलाई, यसको चाहिँ कार्यदिशालाई हामीले आत्मसात गर्नु जरुरी छ। अब अर्कोतर्फ हामीले हेऱ्यौँ भने अब यो भारतमा हामी आएका छौँ। संसारमा तपाईँले हेर्नुभयो भने अहिले थोरै युरोपमा सुरु भएको छ। युरोपका केही देशहरूमा पासपोर्ट नलाग्ने भनेर उनीहरूले भर्खर सुरु गरेका छन्, तर हाम्रो जस्तो छैन। नेपाल र भारतको तपाईँले सम्बन्ध हेर्नुभयो भने यो विशिष्ट प्रकारको सम्बन्ध छ हाम्रो। तपाईँको 1816 को सुगौली सन्धिबाट यो सुरु भयो। 1923 को पारगमन सन्धि, 1950 को शान्ति तथा मैत्रीपूर्ण सन्धि हुँदै धेरै सन्धिहरू नेपाल भारतको बिचमा पनि छन्। र अहिले पनि स्थिति के छ भने हामी नेपाल र भारतको बिचमा कुनै पासपोर्ट नलाग्नुका कारणले हजारौँ हजार नेपालीहरू भारतमा आउने र हजारौँ लाखौँ भारतीयहरू नेपालमा जाने, यो एउटा सम्बन्ध नेपाल र भारतको बिचमा छ। अब यो एउटा सम्बन्ध भयो हाम्रो। यो सम्बन्धका कारणले, यो खुल्ला सिमानाका कारणले हामी भारतमा रोजगारी गर्न आएका छौँ, यो एउटा पक्ष हो। तर यसको साथसाथमा फेरि यसको चाहिँ नेगेटिभ पक्ष पनि छ। हामी भारतमा आएका छौँ, हाम्रा सयौँ हजारौँ चेलीबेटीहरू बिक्री वितरण हुन्छन्, यहाँ अन्याय र अत्याचारमा पर्छन्। हाम्रा मजदुरहरूले, हाम्रा श्रमिकहरूले आफ्नो श्रमको मूल्य पाइरहेका हुँदैनन्। उनीहरूलाई विभिन्न कल कारखाना, उद्योग धन्दा आदि इत्यादिमा तपाईँको दमन गरिन्छ, श्रमको मूल्य दिइँदैन, तपाईँको पुँजीपतिहरूद्वारा उनीहरूलाई चाहिँ के भने दमन गरिन्छ। त्यसकारण हाम्रो सङ्घले, हाम्रो संस्थाले नेपालीहरूलाई सचेत गराउने कुरो, सङ्गठित गर्ने कुरो, उनीहरूलाई आफ्नो अधिकारको निमित्त लामबन्द गर्ने कुरो, आफ्नो मुक्तिको निमित्त सङ्घर्षमा अगाडि गर्ने बढ्ने कुरालाई पनि हामीले चाहिँ प्राथमिकताका साथ सङ्गठनमा अगाडि बढाउने गरेका छौँ। यसका ज्वलन्त धेरै उदाहरण छन्। हामीले भारतमा धेरै सङ्घर्षहरू गरेका छौँ, चाहे भारतमा रहने नेपालीहरूको अधिकारको लागि, हाम्रा अधिकारको लागि, चाहे त्यो अन्तर्राष्ट्रिय चाहिँ मानव अधिकारको लागि, जातीय दङ्गाहरूको विरुद्धमा हामीले आवाज उठाएका छौँ। संसारमा चाहिँ भएका चाहिँ तपाईँको चाहिँ अमानवीय चाहिँ जुन घटनाहरू घट्ने गरेका छन्, मानव अधिकारको सवालमा हामीले सङ्घर्ष गरिरहेका छौँ। संसारमा हुने जनताका विद्रोहहरू अथवा जनताका सङ्घर्षहरू, जनवादी सङ्घर्ष पनि भन्न सकिन्छ, जनताहरूले आफ्नो मुक्तिको निमित्त गर्ने सङ्घर्ष, वैधानिक सङ्घर्षहरूलाई पनि हामीले हाम्रो तर्फबाट समर्थन गर्छौँ। यो एउटा बाटो भयो। अब एउटा पृष्ठभूमिको बाटोमा तपाईँले हेर्नुभयो भने हाम्रो देश हामीले हेर्दाखेरि संसारमा सबैभन्दा धेरै पानीको मुहान भएको देश ब्राजिल। दोस्रो नम्बरमा को छ भन्दा हाम्रो देश। हाम्रो देश संसारमा दोस्रो नम्बरमा पानीको मुहान भएको देश हो हाम्रो देश। अब यसले के देखाउँछ भनेदेखि हामीले हाम्रो देशको पानीलाई ठिक प्रकारले त्यसलाई सदुपयोग गर्न सकियो भने, त्यसलाई राष्ट्र निर्माणको निमित्त हामीले विविध प्रकारले त्यसलाई चाहिँ प्रयोग गर्न सकियो, चाहे त्यो इलेक्ट्रिसिटीको क्षेत्रमा होस्, चाहे त्यो सिँचाइको क्षेत्रमा होस्, चाहे अरू विविध क्षेत्रमा होस्।
हामीले त्यसलाई ठिक प्रकारले प्रयोग गर्न सकियो भने सायद त्यसको चाहिँ उचाइ धेरै माथि हुन्छ। र बिजुलीको मात्रै कुरो गर्ने हो भने त कैयौँ दार्शनिकहरूले भन्ने पनि गरेका छन्, बुद्धिजीवीले भन्ने गरेका छन्, 80-85 हजार मेगावाट बिजुलीको क्षमता हामीसँग छ भनेर भनिएको छ। अहिले त्यतातिर अलिकति उन्मुख पनि भएको छ, त्यतातिर अलिकति बढेको पनि छ एउटा प्रसङ्ग। अर्को प्रसङ्ग तपाईँले हेर्नु हो भने हाम्रो देश हिमाल, पहाड र तराईले चलिएको देश। भौगोलिक हिसाबले हेर्नुभयो भने सबै दृश्यहरू त्यहाँ देखिन्छ। त्यसलाई एउटा विश्वको पर्यटकीय क्षेत्र बनाउन सक्ने सम्भावनाहरू छन्। किन भन्दा हामीसँग माउन्ट एभरेस्ट छ। संसारका उच्च शिखरहरूमध्ये 8वटा शिखर हामीसित छन् र त्यसमा पनि संसारको सबैभन्दा औलो शिखर सगरमाथा माउन्ट एभरेस्ट हामीसित छ। र हामीलाई गर्व पनि हुनुपर्छ। संसारमा हामीले चाहिँ धेरै ठाउँमा हामीले म माउन्ट एभरेस्टको देशको मान्छे हुँ भनेर आफूलाई परिचय दिन सक्छौँ। त्यो एउटा संसारमा चाहिँ के भने हामीलाई परिचय दिने एउटा चाहिँ स्थान पनि हो त्यो माउन्ट एभरेस्ट भनेको। अर्को हामीले संसारमा हेऱ्यौँ भने धेरै प्रकारका धर्महरू छन् अहिले संसारमा। हाम्रो पूर्व अध्यक्षले वक्ताले यहाँ भनी पनि सक्नुभयो, हामीसँग एउटा तपाईँको चाहिँ त्यसलाई के भन्ने, त्यसलाई डाइलेक्टिक्स पनि भन्न सकिन्छ, द्वन्द्ववादी धर्म पनि भनेर भन्न सकिन्छ। त्यो धर्म भनेको बुद्ध धर्म, अरूको जस्तो अन्धविश्वासको धर्म बुद्धको होइन, फेरि त्यसले विज्ञानको कुरो गर्छ बुद्ध धर्मले। र हामी बुद्ध जन्मिएका देशका नागरिक हौँ। हामी संसारमा हामी बुद्धका देशका नागरिक हौँ भनेर भन्ने एउटा गर्व गर्न सक्ने हामीसित ऐतिहासिक पृष्ठभूमि पनि छ। अब यी सबै के भयो भन्दाखेरि हाम्रो देशका पोजिटिभ पाटाहरू हुन्। हामी नेपालीहरूको अनुशासन, हाम्रो मेहनत, हाम्रो बहादुरी संसारमा चर्चित छ। तपाईँहरूलाई थाहा होला, यदि हिटलरले उतिखेर भनेका कुराहरू हामीले सुन्छौँ, यदि गोर्खा फौज मसित छ भने, यदि गोर्खाको फौज चाहिँ गोर्खा फौज मसित हुन्थ्यो भने मैले संसार जित्ने थिएँ भनेर तपाईँको हिटलरले भनेका कुराहरू सायद तपाईँ हामी धेरैले सुनेका थियौँ। त यी सबै के हुन् भने तपाईँका हाम्रा गर्व गर्ने लायक पृष्ठभूमि हुन्। हामीले हाम्रो पृष्ठभूमिबाट पनि हामीले गर्व गर्न सिक्नुपर्छ। अब यसको साथसाथमा संसारको विकास कसरी भयो, तपाईँले अहिले हेर्नुभयो भने मैले भनिहालेँ संसार टेक्नोलोजीको क्षेत्रमा कति धेरै अगाडि बढ्यो। युरोप अमेरिकातिर तपाईँले हेर्नु भने त्यहाँ डेमोक्रेसी, जसलाई चाहिँ गणतन्त्र लोकतन्त्र भनिन्छ, त्यो आएको 500 वर्ष बढी भइसक्यो। यही भारतमा हामी छौँ, यहाँ 75-76 वर्ष यहाँ लोकतन्त्र आएको भयो। अङ्ग्रेजबाट मुक्त भएर लोकतन्त्रको चाहिँ अभ्यास गरेको यहाँ पनि अब 75-76 वर्ष हुन थाल्यो। र हामी अहिले पनि हामी के छौँ भनेदेखि हामी भर्खर भर्खर सामन्ती राज्य सत्ताबाट मुक्त भएर हामी लोकतान्त्रिक गणतन्त्रको बाटोमा अलिकति ताते ताते हिँड्दैछौँ। जसरी बच्चा चाहिँ आमाको काखबाट निक्लेर टुक्रो टुक्रो हिँड्न थाल्छ, त हाम्रो गणतन्त्र पनि हामी यसरी हिँड्दैछौँ। त यो गणतन्त्रलाई पनि निमुट्ने, यसलाई सिद्धाउने विविध कोणबाट, चाहे त्यसमा घुसपैठको कुरो होस्, चाहे नाकाबन्दीका कुरा हुन्, चाहे हिजोका सामन्ती अवशेषहरूले त्यसलाई चाहिँ फेरि अर्को प्रकारले निमुट्ने कुराहरू हुन्, चाहे शासन सत्तामा बसेका भ्रष्टाचारीहरूले सत्तामा बसेर चाहिँ देशलाई चाहिँ अस्थिरतातर्फ लैजाने भ्रष्टाचारीहरू, राष्ट्रघातीहरूले किन नहोस्, यो देशलाई फेरि कङ्गाल बनाउने बाटोतिर पनि लाग्दैछन्। यी सबै घटनाप्रति हामी सचेत हुन जरुरी छ। हामी 240, 250 वर्ष पनि हामी भन्थ्यौँ लगभग त्यो सामन्ती सत्ता थियो। किन भन्दा संसारमा विकास त मान्छे आजाद हुन्छ, आजाद भएपछि राष्ट्र निर्माण गर्नको निमित्त कटिबद्ध हुन्छ। सायद संसारमा हामीले देख्यौँ चीन र भारत लगभग एकैचोटि आजादी भए। 47मा भारत आजाद भयो, 49मा चीन आजाद भयो। सामन्ती राज्य सत्ताको विरुद्ध चीन लडेर आजाद भयो, तपाईँको अङ्ग्रेज शासनको विरुद्ध लडेर भारत आजाद भयो। त्यसका पटापक्षी आफ्नो ठाउँमा होला, तर त्यसपछि तपाईँले हेर्नुभयो भने जुन प्रकारको चाहिँ विकासको गति, राष्ट्रिय पुँजीलाई विकास गर्नको निमित्त जुन प्रकारको गति यी देशहरूले गरे, विशेष गरेर भन्दा हामी चाइनालाई भन्न सक्छौँ। राष्ट्र निर्माणमा चाइनाले चाहिँ जुन प्रकारको विकास गर्यो, चाइनाको विकासमा हजारौँ हजार रसियन इन्जिनियरहरूले त्यहाँ सहयोग गरे। देशको सिङ्गो जनताहरू राष्ट्र निर्माण गर्नको निमित्त त्यहाँ चाहिँ कटिबद्ध भएर उनीहरू अगाडि आए। अहिले तपाईँले हेर्नुभयो भने चीन चाहिँ के छ भनेदेखि एउटा महाशक्ति, विश्वको महाशक्ति बनेर उदाउँदैछ। त्यो केले भयो त भन्दा त्यो शासन सत्ताका कारणले। त्यहाँको राज्य सत्ताको नेतृत्व गर्ने शक्ति, जनताको एकताबद्ध भएको बल, संसारका चाहिँ तपाईँको चाहिँ हाइएस्ट कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ के छ भने मुख्यालयहरू चाइनामा छन्, त्यतातिर ओरिएन्टेसन भइरहेका छन्। र यसरी के छ भने देश निर्माण भइरहेको छ। तर हामी हाम्रो सन्दर्भमा हेऱ्यौँ भने नेपाली जनताले सामन्ती राज्य सत्ताको विरुद्ध त्यहाँका क्रान्तिकारीहरूले जुन 10 वर्षसम्म वर्ग सङ्घर्ष गरे, किन भन्दा राज्य सत्तामा बन्दुकको बलमा टिकेको सरकारलाई त बन्दुकै उठाउन पर्दो रहेछ, त्यो त संसारमा सिद्ध भएको कुरो हो। तागत लगाएर मात्रै त्यसलाई चाहिँ परास्त गर्न सकिँदो रहेछ। त्यसकारण नेपाली जनताको जुन सङ्घर्ष दशौं वर्षको चाहिँ तपाईँको दीर्घकालीन जनयुद्ध, सामन्ती राज्य सत्ताको विरुद्ध जुन प्रकारको सङ्घर्ष भयो र त्यो सङ्घर्षपछि प्राप्त भएको त्यो त्याग तपस्या र बलिदानबाट प्राप्त भएको लोकतान्त्रिक गणतन्त्र आज देशमा स्थापित भएको छ। यद्यपि त्यो स्थापना हुने बेलामा क्रान्तिकारीहरूले जितेर स्थापना गरेको स्थिति पनि थिएन, त्यो उनीहरूले पुरै हारेर चाहिँ बनेको स्थिति पनि थिएन। त्यो के थियो भने देशभित्रका शासक सत्तामा रहेका, बुर्जुवा शासन सत्तामा रहेका पार्टीहरू र क्रान्तिकारी पार्टीहरूको बिचमा सामन्ती राज्य सत्ताको विरुद्ध एकता भयो। प्रमुख दुश्मनको विरुद्ध सहायक दुश्मन के अरे दुश्मनसित तपाईँको कार्यगत एकता हुने एउटा नीति हुन्छ शास्त्रको अनुसार, विज्ञानको अनुसार। ठिक त्यसरी के भने मुख्य शक्ति राजतन्त्रात्मक व्यवस्थाको विरुद्ध तपाईँको त्यहाँका बुर्जुवा पार्टी र क्रान्तिकारीहरूको एकता पछिको 19 दिने जनआन्दोलनले त्यसमा तपाईँको परिवर्तन भयो। लामो सङ्घर्षपछि त्यो सहमतिकै भए पनि त्यो एउटा तपाईँको चाहिँ संविधान जारी भयो र त्यो संविधानलाई तपाईँले चाहिँ अब हामीले विश्वका संविधानसित चाहिँ हामीले अब त्यसलाई हेर्छौँ भने, त्यसलाई मिलाउँछौँ भने के छ भने हाम्रो संविधान धेरै उत्कृष्ट छ। हाम्रो संविधानले चाहिँ नेपाली जनतामा अन्तर्निहित समाजवाद उन्मुख संविधान भनेको छ। हाम्रो संविधानले उत्पीडित वर्ग, जाति, क्षेत्रलाई सम्बोधन गरेको छ। त्यहाँ हाम्रो पछाडि परेको महिला शक्तिलाई राज्य सत्तामा विशेष गरेर त्यहाँ चाहिँ सम्बोधन गरेको छ। किन भन्दा हामीले हाम्रो चाहिँ शासकीय स्वरूपमा हामीले के गर्यौँ भनेदेखि समावेशिता चाहिँ हामीले लागू गर्यौँ, समानुपातिक हामीले लागू गर्यौँ। किन भन्दा के अरे तपाईँको उत्पीडित वर्ग प्रतिस्पर्धा गरेर शासन सत्तामा जान सक्दैन, उसको निमित्त रिजर्भ हुनुपर्छ भनेर हामीले समावेशी राज्य संयन्त्र बनायौँ, समानुपातिक प्रणाली बनायौँ हामीले। तर अहिले तपाईँले हेर्नुहुन्छ भने त्यसलाई दुरुपयोग गर्ने कामहरू भयो। अहिले हामीले हेर्दाखेरि के छ भने शासन सत्तामा बसेकाहरू, देशको राजनीति तपाईँले हेर्नु भने माओवादीले आन्दोलनबाट, वर्ग सङ्घर्षबाट, जनयुद्धबाट स्थापित भएको राजनीति छ। लोकतान्त्रिक गणतन्त्र, संविधान सभाको निर्वाचन, यो सबै के छ भनेदेखि माओवादी आन्दोलनले स्थापित गरेका एजेन्डाहरू छन्। तर अहिले तपाईँले शासन सत्तामा हेर्नुभयो भने को छ भन्दा काङ्ग्रेस र एमालेहरू छन्। तपाईँ हामी सबैले देखेका छौँ, देशमा व्याप्त चाहिँ भ्रष्टाचार छ, त्यहाँ अराजकता छ, त्यहाँ अन्यलता छ त्यहाँ, र त्यसैलाई फाइदा उठाएर भर्खर आएको लोकतान्त्रिक व्यवस्थामा त्यसको व्यवस्थापनमा चाहिँ अब ठिक प्रकारले काम गर्न नसकेका शासन सत्तामा बसेका शक्तिहरूले जुन प्रकारको गतिविधि गरिरहेका छन् त्यसका कारणले के छ भने विविध प्रकारका प्रवृत्तिहरू मौलाएका छन्। हाम्रो सहयोद्धाले भनिसक्नुभयो, आज सामाजिक अभियन्ता बनेर हिँड्नेहरू हिजो जनयुद्ध सुरु हुँदा कहाँ थिए, राजाको पालामा कहाँ थिए? त्यहाँ बोले बापत गोली खानु पर्थ्यो, बोले बापत जेल जानु पर्थ्यो, बोले बापत मृत्युदण्ड चाहिँ हुन्थ्यो। त्यहाँ सामन्ती राज्य सत्ताको बेलामा कहाँ थिए त्यतिखेर तिनीहरू, अहिलेको अभियन्ताहरू? हिजो नेपालमा वर्ग सङ्घर्ष चल्दाखेरि यो देशमा चाहिँ बाट भागेर अमेरिका पुगेकाहरू आज फर्केर आएर शासन सत्ताबाट चाहिँ आफूलाई चाहिँ उन्मुक्ति गर्न खोज्नेहरू, आज आएर हामीले रातो रात चकाचौध गर्छौँ भनेर घमण्ड गर्नेहरू हामीले देखेका छौँ। किन भन्दा जब बर्खा हुन्छ पानी पर्छ, त्यहाँ धेरै भेलहरू आउँछन्, धेरै चाहिँ तपाईँको चाहिँ खोला नालाहरू बढ्छन्, जब हिउँद लाग्छ अनि त्यसपछि के हुन्छन् ती सबै सेलाउन थाल्छन्, ती सुक्न थाल्छन्। हामीले देखेका छौँ। प्रतिगामी शक्तिहरूले राजा ल्याउने भने ठुलो हल्ला खल्ला गरे, तपाईँले देख्नुभयो नि राजा कसरी आयो भन्ने कुरो। जसले 240 वर्षसम्म त्यसमा केही गर्न सकेन, देश अन्धकारमा गयो, संसारको गरिब देशमा चाहिँ देश गयो, देशमा कल कारखाना उद्योग धन्दा केही गर्न सकेन। अनि अब त्यो राजतन्त्र आएर, त्यो राजशाही आएर नेपाली जनताको मुक्ति हुन्छ। त यी विषयहरूमा यी देशभित्र मौलाएका चाहिँ प्रत्येकगामी चाहिँ षड्यन्त्रहरू जो छन् यसको बारेमा तपाईँ हामी सचेत भएनौँ भने, तपाईँ हामीले यी सबै कुरालाई बुझेनौँ भने देश फेरि के भने अप्ठ्यारोमा जाने सम्भावना हामीले देखेका छौँ। अहिलेको सरकारको तपाईँले देख्नुभएको छ, प्रचण्डको पालामा भ्रष्टाचारको विरुद्ध 25वटा फाइल बनियो। त्यो भ्रष्टाचार गर्ने मान्छे को छन्? अहिलेको प्रधानमन्त्री जसलाई आरोप लागिरहेको छ, उनको पार्टीका नेताहरूलाई आरोप लागिरहेको छ, उनीहरूको सहकार्य गर्ने काङ्ग्रेसका चाहिँ तपाईँको ठुल्ठुला नेताहरू, उनीहरूलाई चाहिँ के छ भनेदेखि आरोप लागिरहेको छ। त्यति मात्रै होइन, ती प्रमाणित पनि हुँदै गएका छन् देशभित्र। तपाईँले चाहिँ अहिले हेर्नुभयो भने भ्रष्टाचार मौलाएको छ, सहकारीका काण्डहरू बढेका छन्, जनताले चाहिँ सहकारीमा जम्मा गरेका रकमहरू गायब पारिएका छन्। यो एउटा व्यथिति देशभित्र बनिरहेको छ। त्यसकारण यो परिवेशमा यदि तपाईँ हामी सचेत भइएन भने, तपाईँ हामीले राष्ट्रको निमित्त एउटा आफ्नो भूमिकालाई फेरि चाहिँ सचेतपूर्वक चाहिँ प्रयोग गरिएन भने फेरि के छ भने देश अर्कोतर्फ जाने सम्भावना हुन्छ। त्यसकारण अहिले देशभित्र तपाईँले हेर्नुभयो भनेदेखि गाउँतिर तपाईँले हेर्नुभयो भने विकासको गति गएको छ। फेरि हामीले त हरेक चिजलाई जस्ताको तस्तै बुझ्नुपर्छ। गाउँमा बाटो गएको छ, थोरै भए पनि मेडिकलको क्षेत्रमा भनौँ, स्वास्थ्यको क्षेत्रमा अलिकति चाहिँ प्रगति भएको छ, सूचना सञ्चारको क्षेत्रमा सबै गएको छ त्यहाँ। तर के छ भने त्यहाँको जनताहरू, त्यहाँको युवा शक्तिहरू भन्नुहोस् न, पलायन हुँदैछ। पहाडमा विकास जाँदैछ तर मान्छे मधेसतिर आउँदैछ, विदेशतिर जाँदैछ। यो एउटा कन्डिसन छ। आज हामी एउटा भरममा के पर्न हुँदैन भने नेपालीहरू सबै विदेशतिरै गयो भन्ने कुरो, त्यो सबै विदेशतिर गयो भन्ने कुरो पनि के छ भने यसलाई डाइलेक्टिक्स हिसाबले, द्वन्द्वात्मक भौतिकवादी हिसाबले बुझ्नुपर्छ। अहिलेको संसारमा के छ भने प्रतिस्पर्धा के को हो भने पुँजीकै हो नि प्रतिस्पर्धा त। अमेरिकाको र चाहिँ तपाईँको चाइनाको प्रतिस्पर्धा छ, के को प्रतिस्पर्धा भन्दा कसरी पुँजीको विकास गरेर राष्ट्रलाई शक्तिशाली सम्पन्नशाली बनाएर अगाडि बढ्ने, विश्वको महाशक्ति बन्ने। भारत र इन्डियाको चाहिँ तपाईँको प्रतिस्पर्धा पनि त त्यही त, के अरे भारत र चाइनाको प्रतिस्पर्धा पनि त त्यही त। संसार प्रतिस्पर्धाद्वारा अगाडि बढ्दैछ। त्यसकारण संसारमा के छ भने पुँजीको प्रतिस्पर्धा छ अहिले। जुन प्रकारको पुँजीको प्रतिस्पर्धा छ त्यसको साथसाथमा पुँजीको साथमा के हुन्छ भने श्रम पनि हुन्छ। श्रम नलगाइकन पुँजी उत्पादन हुँदैन। जस्तो मान्नुहोस् तपाईँलाई पैसा चाहियो भने घर बसेर आउँछ, तपाईँले श्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, लगानी गर्नु पर्यो, काम गरेपछि अनि पैसा आउँछ। पुँजीको साथसाथ तपाईँको श्रम पनि जोडिएको हुन्छ। त्यसकारण अहिलेका विश्व बजारमा के छ भने जसरी पुँजीको प्रतिस्पर्धा छ, तपाईँको श्रमको पनि प्रतिस्पर्धा छ। अब एउटा युवालाई त कुन देशमा जान्छस् भनेर तपाईँले प्रतिस्पर्धा गर्नु भने जुन देशमा सबै चाहिँ रेमिटेन्स आउँछ, सबैभन्दा बढी पैसा आउँछ। मान्नुहोस् नेपालीहरू जानु पऱ्यो भने सबैभन्दा बढी पैसा कहाँ पाउँछ भन्दा युरोपमा पाउँछ, अमेरिकामा पाउँछ, अस्ट्रेलियामा पाउँछ, कोरियामा पाउँछ। किन उसले आफ्नो श्रम त बेच्नु छ, त्यो श्रमको मूल्य जहाँ धेरै पाउँछ उहाँ जान्छ। हामी पनि त्यही हो नि, हामीले जहाँ जागिर गरेका छौँ त्यहाँ हामीले 15,000 पाउँछौँ, अर्कोले 20,000 दियो भने छोडेर 20,000मा लाग्छौँ। यो पनि एउटा प्रतिस्पर्धा हो। पुँजीको जसरी प्रतिस्पर्धा छ, श्रमको नि प्रतिस्पर्धा छ। त्यसकारण हाम्रा युवाहरू यो श्रमको प्रतिस्पर्धामा विदेशमा जाने त्यो एउटा पक्ष हो। तर अर्को पक्ष के हुनसक्छ भनेदेखि के गर्नुपर्छ भने हामीले यदि उद्योग धन्दाको विकास गऱ्यौँ भने हाम्रा सम्भावनाहरू जो छन्, हाम्रो राष्ट्रको भौगोलिक बनावट छ, हामीसित जो साधन स्रोतहरू छन् होइन, हामीसित जो खनिज छ, हामीसित जो चाहिँ तपाईँको चाहिँ जडीबुटीहरू छन्, त्यो सबैलाई हामीले चाहिँ ठिक प्रकारले चाहिँ समायोजन गर्न सक्यौँ भने, त्यसलाई राष्ट्रको विकासमा लगानी गर्न सक्यौँ भने हामी विदेश जाने मात्रै होइन, विदेशीहरू नेपालमा के अरे जब गर्न आउने, श्रम गर्न आउने चाहिँ परिस्थिति हामीले सिर्जना गर्न सक्छौँ। तर त्यसको निमित्त शासन सत्तामा बस्ने कुरो, शासन सत्ताको नेतृत्व गर्ने कुरो सही हुनु पर्यो। किन भन्दाखेरि जो आमाले आफ्नो, हामीले देखेका छौँ नि हाम्रो समाजमा सौताने आमा आयो भने छोरालाई अथवा पहिलाको छोराछोरीलाई माया गर्दैन भने त तपाईँ हाम्रो देखेको कुरो पनि हो। एक सबै त्यस्तो 100/100 नहोला, तर सामाजिक रूपमा तपाईँले हेर्नु भने यो त छ त।
व्याप्त एउटा भरम छ, किन भन्दाखेरि त्यो त सौताने आमा हो, त्यही भएर पिटो भन्छ कि। फेरि व्यवहारिक हिसाबले पनि त हुन्छ, तपाईँले आफ्नो बच्चालाई जति माया गर्नुहुन्छ अर्कोलाई गर्नुहुन्छ र भन्दा गर्नुहुन्न नि। त्यो स्वाभाविक प्रक्रियामा के हुन्छ भने समाजमा आफ्नोलाई जति माया गरिन्छ अरूलाई माया हुँदैन, त्यो फरक पर्छ। त्यसकारण जसको नेतृत्व होइन, जसको विचार हो उसले नेतृत्व गर्यो भने, जसले कुनै चिजको आविष्कार गर्छ भनेदेखि त्यसलाई उसले प्रयोग गर्यो भनेदेखि त्यसको विकास छिटो हुन्छ, त्यसले छिटो तीव्र गतिमा विकास गर्न सक्छ। तर उसले आविष्कार गरेको छैन, अरू कसैले आविष्कार गर्यो। किन जसले मेहनत गरेर कमाएको हुन्छ उसलाई थाहा हुन्छ मेहनतको फल के हो भन्ने कुरो। तपाईँ हाम्रो समाजमा देखेका छौँ, अहिलेका बच्चा बच्चीलाई देख्छौँ हामीले, सोसल मिडियाका भिडियोहरू देख्छौँ, जसले मेहनत गरेर पैसा कमाउँछ उसलाई थाहा हुन्छ पैसाको कदर कति छ भन्ने कुरो, पैसा कसरी आउँछ भन्ने कुरो। तर शरम नगर्ने मान्छेहरू अहिले जस्तो युवाहरू भनिन्छ नि, जसले कमाइ गर्दैन, बाबुआमाको कमाइमा हिँड्नेलाई पैसाको भ्यालु थाहा छैन। किन उसलाई के लाग्छ भने मेरो बाबुआमाले फुटाएर टिपेर ल्याउँछन् जस्तो महसुस हुन्छ उनीहरूलाई। जब उनीहरू श्रमसित जोडिन थाल्छन्, मेहनत गरेर रगत पसिना बगाएर अनि पैसा कमाउन थाल्छन्, अनि बल्ल उनलाई थाहा हुन्छ पैसाको कति मूल्य छ भन्ने। त मैले यहाँ भन्न खोजेको कुरो के हो भने यदि देशमा प्रचण्ड जस्ता शक्तिशाली नेता जसले हिजो जीवन मृत्युको चाहिँ दोसाँधमा सङ्घर्ष गरेर देशमा यत्रो परिवर्तन लिएर चाहिँ अगाडि आयो, जसले यो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समग्र खाका तयारी गरेर आयो, यदि उसको नेतृत्वमा स्थायी सरकार बन्छ 5 वर्ष भने धेरै कायापलट हुन्छन्, धेरै हुन सक्ने सम्भावनाहरू छन्। हामीले हाम्रो देशमा हुने भ्रष्टाचारलाई निर्मूल गर्न सक्यौँ पहिलो, र तपाईँको साधन स्रोतलाई समायोजन गर्न सक्यौँ भने अहिले तपाईँहरूलाई थाहा होला हामी संसारको दोस्रो पानीको मुहान भएका देश हौँ, तर हाम्रो मधेस जसलाई चाहिँ अन्नको भण्डार भनेर भनिन्छ त्यहाँ सुक्खा परिरहेको छ। अहिलेसम्म खेत रोप्न पाएका छैनन् जनता, किन पहाडमा प्रशस्त पानी आइरहेको छ, मधेसमा पानी चाहिँ परेको छैन। अहिले मधेसका खेतहरू के छन् भने सुक्खा परिरहेका छन्। त्यसले अनिकाल पर्ने सम्भावनाहरू त्यहाँ देखिन्छ। यदि हाम्रो शासन सत्तामा बसेका मान्छेहरूले, तपाईँहरूलाई थाहा होला चाहिँ यो के मरिन डाइभर भन्छ क्या, सुनसरी मरिन डाइभर के भनेर भन्छ, त्यो प्रचण्डको पालामा एउटा परिकल्पना गरेका छन् त्यो उसले त्यो नदीको पानीलाई चाहिँ तपाईँको ड्याम बनाएर कुलो बनाएर त्यसबाट बिजुली पनि पैदा गर्ने, त्यसपछि चाहिँ मधेसमा चाहिँ तपाईँको चाहिँ चुरे क्षेत्रमा चाहिँ सिँचाइ पनि गर्ने भनेर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ के छ भने राष्ट्रिय गौरवको चाहिँ योजना छ। त हामीसित सम्भावना। तल हाम्रो त्रिशुली बग्या छ, काली बग्या छ, महाकाली बग्या छ, हाम्रो कोशी बग्या छ, तर त्यसको 100-200 मिटर माथिका खेतहरू के छन् भने हाम्रा सुकिरहेका छन्, त्यहाँ उत्पादन हुन सकिरहेको छैन। यदिले हामीले त्यहाँबाट लिफ्टिङ गरेर पानी माथि लान सक्यो भने हाम्रो खेत हरियाली हुँदैन। कि धेरै सम्भावनाहरू के छन् भने हाम्रो देशमा छन्, गर्न सकिन्छ। तर त्यो शासन सत्ताको बागडोर ठिक प्रकारको नेतृत्वको हातमा गयो भने हामीले धेरै गर्न पनि सकिन्छ, त्यो सम्भावना छ। हामी नेपालीहरूले मेहनत गर्यो भनेदेखि त्यो सकिन्छ भन्ने एउटा प्रबल सम्भावना र आशा देखिन्छ। तर अहिले तपाईँले हेर्नु हो भने हाम्रो नेपाली चाहिँ जनताको चाहिँ खण्डित मत भन्नुहोस्, धेरै पार्टीहरूलाई मत वितरण, कसैको बहुमत नआउनु, अस्थिर सरकार बन्नु, हाम्रा शासकीय स्वरूपहरू चाहिँ ठिक प्रकारले नबन्नु, भ्रष्टाचार गरेर निर्वाचन लड्ने, पैसा लगाएर निर्वाचनमा जित्ने हाम्रा चाहिँ जुन प्रकारका चाहिँ कमीको बेसीहरू छन् व्यवस्थामा, यदि त्यसलाई सुधार्न सकियो भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली र तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणीको प्रस्ताव भन्नुहोस् न, कार्यकारिणीको चाहिँ अब व्यवस्था हामीले गऱ्यौँ भने सायद देश कायापलट हुन सकिन्छ। ठिक प्रकारको नेतृत्व गयो भने देश कायापलट हुन्छ भन्ने कुरो हामीले संसारमा देखेका छौँ। अहिले राष्ट्रिय गौरवका तपाईँले योजना हेर्नु भने धेरै शानदार योजनाहरू बन्दैछन्। तपाईँले कालीगण्डकी कोरिडोरको कुरो गर्नुहोस्, सुदूरपश्चिमको क्षेत्रमा जुन बाटोघाटाहरूको सुरु भएका छन्, तपाईँको काठमाडौँबाट तपाईँको चाहिँ अब यता मधेसतिर जाने बाटाहरू तपाईँले हेर्नुहोस्, धेरै चाहिँ राष्ट्रिय राजमार्गहरू, हाइवेहरू, बाटाहरू, पानीको योजनाहरू धेरै बनेका छन्, नबनेको भन्ने, तर त्यसले पुगेको छैन। जति बनेका छन् हाम्रो आवश्यकतामा नितान्त कम छन्।
त्यसकारण हामीले तीव्रताका साथ हामीले विकास नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो देशले तीव्रताका साथ विकास गर्यो, त्यसले राष्ट्रिय पुँजीको संरक्षण गर्यो भने तपाईँ हामी जस्ता युवाहरू विदेश आइरहनु पर्दैन। त्यही देशमा श्रम गर्ने आधार बन्छ, त्यही देशमा चाहिँ उत्पादन गर्ने आधार हुन्छ। त्यहीबाट के छ भने हामी सम्पन्नशाली हामी बन्न सक्छौँ र फेरि हाम्रो व्यवस्था पनि के भने हामी समाजवादतिर उन्मुख हुन सक्छौँ। यस अर्थमा के छ भने आजको यो विशेष परिस्थितिमा तपाईँ हामी सङ्गठित हुने मात्रै कुरो होइन, राष्ट्र निर्माणको निमित्त पनि एकता भएर अगाडि बढ्ने कुरो धेरै महत्त्वपूर्ण कुरो छ। त्यसकारण तपाईँ हाम्रै रगतले यहीँ मैले भेटाएँ धेरै हाम्रो साथीहरू, म यता के अरे कर्नाटकतिर धेरै ठाउँमा घुम्दा हाम्रा धेरै साथीहरू हिजो जनमुक्ति सेनामा काम गरेका, हिजो विभिन्न आन्दोलनमा काम गरेका साथीहरू पनि अहिले यता आएर तपाईँको सानोतिनो जब गर्न हामी बाध्य छौँ। यो ठिक प्रकारले चाहिँ तपाईँको व्यवस्थापन हुन नसकेका कारणले के छ भने हामी भौतारिन बाध्य भएका छौँ। नभए हाम्रो सिपलाई, हाम्रो मेहनतलाई, हाम्रो पसिनालाई हामीले हाम्रो माटोमा चाहिँ मिसाउन पायौँ भने हामीले हाम्रो देशलाई धेरै माथि उठाउन सक्ने सम्भावनाहरू छन्। तर यसको निमित्त तपाईँ हामी सचेत हुने र फेरि सचेत प्रकारले सङ्घर्ष गर्न जरुरी छ। किन भन्दा एक दिन सङ्घर्ष गरेर हुँदैन, आज हामीले खाएर हुँदैन, भोलिको लागि फेरि मेहनत गर्नुपर्छ। त्यसरी जीवन बाँचन्जेल हामीले मेहनत गरिरहन पर्छ। यो सामाजिक हिसाबले पनि, समाज विज्ञानका हिसाबले पनि यो समाजलाई अन्तसम्म हामी बाँचन्जेलसम्म हामी लडिरहन पर्छ यसको परिवर्तनको निमित्त। जसरी हामी जीवन जिउनको निमित्त निरन्तर सङ्घर्ष गर्छौँ, समान समाज परिवर्तन गर्नको निमित्त पनि निरन्तर सङ्घर्षको खाँचो र आवश्यकता हुन्छ। त्यसरी गइयो भने मात्रै हामी ठिक ठाउँमा ठिक प्रकारले अगाडि बढ्न सक्छौँ। त्यसकारण के छ भने फेरि एकचोटि चाहिँ देशका क्रान्तिकारीहरू जुट्ने कुरो होइन, माओवादीहरू जुट्ने कुरो, फेरि प्रचण्डको चाहिँ वरिपरि गोलबन्द हुने कुरो देशका राष्ट्रिय जनताहरू, र फेरि नेपाललाई चाहिँ एउटा नयाँ नेपाल बनाउने अभियानमा लामबन्द हुनुपर्ने अहिलेको तत्काल आवश्यकता देखा परेको छ। यस अर्थमा पनि के छ भने तपाईँ हामी सबै लामबन्द भएर अगाडि बढ्ने छौँ भन्ने म अपिल गर्न चाहन्छु। यसको साथसाथमा हामीले अब केही कार्यक्रमहरू हाम्रो सङ्गठनका हाम्रो अध्यक्ष कमरेडले भनि पनि सक्नुभएको छ र हामी फेरि एउटा कार्यक्रम हामी नेपालमा गर्दैछौँ। हामी सधैँ यतै मात्रै हामीले कार्यक्रम गर्ने, हामी एउटा देशका राजनीतिक पार्टीसित, हामी देशको पूर्व प्रधानमन्त्रीसित एउटा अन्तर्क्रिया र प्रशिक्षण कार्यक्रम गर्दैछौँ। हामी दसैँको लगभग हप्ता 10 दिन पहिला हामी लगभग फाइनल पनि गर्दैछौँ। हामी देशभित्र एउटा कार्यक्रम पूर्व प्रधानमन्त्रीसित हाम्रो संवाद कार्यक्रम होइन, पुष्पकमल दाहालसँग हाम्रो चाहिँ संवाद कार्यक्रम हुन्छ अब होइन, विदेशमा गएका नेपालीहरूलाई देशमा फर्काउने कुरो होइन, देशमा चाहिँ भ्रष्टाचार अन्याय अत्याचारको विरुद्ध लड्ने कुरो होइन, यो समग्र विषयवस्तुलाई नयाँ उचाइबाट उठाउनको निमित्त हामीले अब नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डसँगको प्रशिक्षण संवाद कार्यक्रम हामीले बुटवलमा गर्ने निर्णय गरेका छौँ। फेरि हामी चाहिँ अब हिजोका चाहिँ क्रान्तिका नायक सँग चाहिँ संवाद गर्ने कुरो, भेट गर्ने कुरो, हामीले आफ्ना कुरा राख्ने, उहाँका कुरा चाहिँ यो उपस्थितिले तपाईँहरूका कार्यक्रमले हामी पनि प्रभावित भएका छौँ, हामी पनि तपाईँहरूप्रति गौरवान्वित भएका छौँ र हामीलाई के विश्वास छ भने यो ठाउँमा तपाईँहरूले विविध खाले प्रवृत्तिको विरुद्ध, बर्खामा चाहिँ उम्रिने च्याउहरूको विरुद्ध तपाईँहरू निरन्तर डटेर यो सङ्गठनलाई अझ सशक्त प्रकारले, अझ यसलाई बृहत प्रकारले अगाडि बढाउनुहुनेछ भन्ने आशा र विश्वासका साथ म आफ्ना संक्षिप्त भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, यहाँहरू सबैलाई अभिवादन।
हाम्रो प्यारो सङ्गठन नेपाली समाज भारत गोवा राज्य सङ्गठन समितिले आयोजना गरेको भेला तथा प्रशिक्षण कार्यक्रमका अध्यक्ष तथा हाम्रो यस सङ्गठनका गोवाका अध्यक्ष प्रकाश ओलीज्यू, आजको हाम्रो यो गोवा राज्य सङ्गठन समितिले आयोजना गरेको यस कार्यक्रमलाई स्वीकारेर आउनुभएका हाम्रा पूर्व अध्यक्ष राजेन्द्र शर्माज्यू, हाम्रो 9 राष्ट्रिय सम्मेलनले निर्वाचित गरेका हाम्रा केन्द्रीय समितिका अध्यक्ष श्री चक्रबहादुर मलातीज्यू, केन्द्रीय समितिकी उपाध्यक्ष भगवती भण्डारीज्यू, एकता मञ्चका केन्द्रीय समितिका साथीहरू, केन्द्रीय परिषदका साथीहरू, गोवा राज्य समितिका साथीहरू, गोवा महिला समितिका महिला दिदीबहिनीहरू, यहाँ हामीलाई बीचबीचमा राम्रा राम्रा नृत्यहरू गरेर एक प्रकारको मनोरञ्जन बनाउने कलाकार दिदीबहिनीहरू सधैँ हामीले बोलाउँदा हाम्रा कार्यक्रममा आएर खबरहरू प्रसारण गर्ने पत्रकार मित्र लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू लगायत भविष्यका कर्णधार सासाना भाइ बहिनीहरूलाई म हाम्रो सङ्गठनको तर्फबाट तपाईँहरू सबैलाई जोसिलो अभिवादन टक्राउँछु। मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने त सबभन्दा पहिला तपाईँहरूको समय मिलाउन नसकेकोमा सायद यही कार्यक्रम तपाईँहरूलाई आइतबार पारिदिएको भए अझै धेरै यसको डबल जनताको उपस्थित हुने थियो। म आफै यो कामको चापले गर्दा अर्को आइतबार दिल्लीमा कार्यक्रम सबै जुट्न नसकिने अवस्था। म त तपाईँहरूको बिचमा 25औं वर्षबाट छु। म तपाईँहरूको एरियामा पनि गएको छु, नगरमा पनि गएको छु, घर घरमा पनि गएको छु, जति बेला बोलाउनुहुन्छ त्यति बेला गएको छु, नबोलाए आफै पनि गएको छु, होइन? तर उहाँहरूलाई उपस्थित बनाउने इच्छा वर्तमान हाम्रो अध्यक्ष र पूर्व अध्यक्ष उहाँहरू हामी तिनैजना हुँदा तपाईँहरूलाई पनि अलि नयाँ नयाँ कुरा, नयाँ मान्छेबाट कुरा त हाम्रा क्रान्तिका पार्टीका सङ्गठनकै हुन्छन्, अलिकति मुख फेर्ने भन्छ नि तपाईँको, सधैँ मासु खाँदा नमिठो हुन्छ, करेलो खानु मन लाग्छ, कहिले घिरौलो खानु मन लाग्छ। त्यस्तै नयाँ साथीहरू हुँदा नयाँ होला भन्ने हुन्छ भनेर यो बार मिलाउन नसकेकोमा तपाईँहरूले कैयौँले छुट्टी गर्नुभएको छ। आज छुट्टीको दिन होइन, छुट्टीको दिन भइदिएको भए अझै धेरै बनाउने थियौँ। कसो ईश्वरी सरले मङ्गलबारै पार्नुभएछ, मुखै नभने नि भन भन, कोही कोहीले भन्न पनि सक्नुहुन्छ, त्यो भन्न पाउने तपाईँहरूको राइट हो। हाम्रो पनि त्यो मिलाउन नसक्ने चाहिँ एउटा अप्ठ्यारो हो। म अब त्यतातिर जाँदिनँ। हामी गोवामा 25-26 वर्षबाट सङ्गठित भएका छौँ। हाम्रो सङ्गठनको 79को कुरो यहाँ साथीहरूले राखिसक्नु भएको छ। तैपनि पछिल्लो पिरियडमा हामी 16-17बाट लिएर 23-24सम्म अलि ढिला रह्यौँ। अहिले पछिल्लो पिरियडमा हामी राम्रै सङ्गठित भएका छौँ। 160 हामी सङ्गठित सदस्य छौँ। पछिल्लो पटक यो 30 सम्बन्धमा बसेर मैले त्यहाँ अरू सङ्गठित सदस्य बढाउने कुरा पनि तपाईँहरूलाई गरेको थिएँ, सँगसँगै 30को तयारीको बारेमा नि बताएको थिएँ। हामीले हल बुक गरिसकेका छौँ, चन्दा प्याड निकालिसकेका छौँ, अरू अरू तयारी पनि गरिसकेका छौँ। तर यो तयारीलाई अलि राम्रोसँग गर्नु होला, यो एउटा कुरो भइहाल्यो। अर्को मुख्य कुरो, अहिले गोवामा हामी पुरानो सङ्गठन थियौँ, यहाँ एउटा गोवा नेपाली समाज भनेर पनि छ, त्यो लोकल रूपमा प्रगतिशील भनेर पनि छ बाबुरामजीको, यहाँ हामी पनि छौँ। त्योभन्दा बाहिर रविजीहरूको पनि अहिले अलिअलि हुन लागेको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने जे जति साथीहरू यहाँ उपस्थित हुनुभएको छ, हाम्रा अतिथिहरूले धेरै विषय राखिसक्नु भएको छ। सङ्गठन गर्ने भन्ने कुरो हामी यतिजना छौँ, हामी सबैले एक महिनामा एकजना नयाँ साथी जोड्छौँ भन्ने प्रण गरौँ, अरू केही होइन। महिनामा हामी सबैले, हामी सङ्गठित कार्यकर्ताहरू धेरै छौँ, हामी सबैले महिनामा एउटा अर्को साथी बनाऊँ, कोही न कोही एकजना नयाँ साथी हाम्रो सङ्गठनमा जोड्दै जाउँ र हाम्रो सङ्गठनलाई गोवामा सबैभन्दा शक्तिशाली बनाऊँ र हामी बन्न पनि सक्छौँ। किनभने अहिले छेउ उम्रे झैँ उम्रने सङ्गठनहरू हिजोको जटिल परिस्थितिमा देशभित्र बोल्न नपाइने, लेख्न नपाइने अवस्थामा दुःख गरेर देशमा यो परिवर्तन ल्याउने सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने हामी हौँ। हिजो महिलाहरूले केही गर्न सक्दैनन्, महिलाहरू भनेका खालि बच्चा पाउनको लागि ल्याइन्छ भनेर बुझ्ने गरिन्थ्यो, अथवा घरभित्र भात पकाउन मात्रै महिलाहरूले सक्छन्, पुलिसमा सक्दैनन्, सेनामा सक्दैनन् भन्ने थियो। त्यो हिजोको हाम्रो युद्धमा हतियार उठाएर सेनामा लडे, त्यसपछि आज चौतर्फी हाम्रा महिला दिदीबहिनीहरूले चाहे भने पुलिसहरू पुरुषहरूले भन्दा धेरै काम गर्न सक्छन् भन्ने प्रमाणित गरेका छन्। त्यसले गर्दा म महिला दिदीबहिनीहरू राम्रै गरी सङ्गठित हुनुभएको छ। अझै पनि तपाईँहरू धेरैभन्दा धेरै हाम्रो नेपाली समाज भारतमा जोडिएर यसका सदस्य भएर अरूलाई पनि सदस्य बनाउनेमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। किनभने तपाईँ हाम्रो बिचमा विभिन्न खाले सङ्गठनका मान्छेहरू आउन सक्छन्, त्यसमा के अर्थमा तपाईँहरूभन्दा हामी सही छौँ भन्ने कुरो मैले योभन्दा पहिला पनि त्यो हाम्रो प्रकाशजीको होटलमा तपाईँहरू नै हुनुहुन्थ्यो धेरै, त्यहाँ विषय राखेको थिएँ। यो अर्थमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा ल्याउनलाई हामीले भूमिका खेलेका छौँ। त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रले महिलाहरूलाई अधिकार दिएको छ, दलितहरूलाई अधिकार दिएको छ, जनजातिहरूलाई अधिकार दिएको छ। सङ्घीय सदनमा चाहिँ 33% महिलाहरूले अधिकार पाएका छन्, स्थानीय स्तरमा 40% महिलाहरूले अधिकार पाएका छन्, त्यही हिसाबले दलितहरूले अधिकार पाएका छन्। त्यति मात्रै होइन, राष्ट्रपति हामीले महिला बनाएका छौँ, सभामुख महिला बनाएका छौँ। हिजो महिलाहरू तलै रहनुपर्छ भन्ने ठाउँमा महिलाहरू जे पनि गर्न सक्छन्। आधा आकाश र आधा धरती ओगटेका महिलाहरूले पुरुष सरह अधिकार पाउनुपर्छ। 33% होइन, अब महिलाहरूले हर ठाउँमा सरकारी निकायमा सदनमा जहाँ चाहिँ 50% अधिकार पाउनुपर्छ भनेर लड्ने सङ्गठन पनि हाम्रो सङ्गठन हो। त्यस अर्थमा थुप्रै मान्छे सङ्गठन बन्दै आउन सक्छन्, हामीलाई भरम पार्न सक्छन्, धेरै कुरा गर्न सक्छन्, तर तपाईँ हामीले छुट्याउन सक्नु पर्यो। साँच्चै महिलाहरूको अधिकार दिलाउने सङ्गठन कुन हो, पार्टी कुन हो, हिजो महिलाहरूको स्थिति के थियो, आज के छ, स्वास्थ्यमा आज कति सुधार भएको छ, धेरै चिजहरू छन्। यी सबै चिजहरू तपाईँहरू त्यहाँ गएर बताउन सक्ने हुनुपर्छ। मैले विभिन्न समयमा विभिन्न ठाउँमा तपाईँहरूलाई कुरा चलाएको छु। अहिले म यहाँ अहिले धेरै तपाईँहरूको समय त लिन चाहन्न, तर म गोवामा बस्ने हुँदाहुँदै पनि भारतभरि हिँड्नुपर्ने हुँदा सधैँ यहाँ रहँदैन, तर मात्रै म के भन्न चाहन्छु भने तपाईँहरूले गोवामा भएको सङ्गठनलाई सदस्यहरू बढाएर अहिले 150 हुनुहुन्छ सदस्य भने 2-4 महिनामा 300 पुर्याउनुहोस्, 600 पुर्याउनुहोस्, यहाँ गोवावासी आम नेपाली जनताको बिचमा पुर्याउनुहोस् र ठुलो सङ्गठन बनाउनुहोस् र हामी सबैभन्दा ठुलो छौँ भनेर जनताको बिचमा जानुहोस्। जुन किसिमले छोटै समयमा कलाको क्षेत्रमा होस्, महिला समिति बनाउनेमा होस्, नगर समितिहरू बनाउनेमा होस्, तपाईँहरूले जुन सुरुवात गर्नुभएको छ यसलाई निरन्तर अगाडि लिएर जानुहोला। समय समयमा म पनि यहीँ बस्ने हुँदा तपाईँहरूको साथमा छु नै। प्रकाश ओलीजी हुनुहुन्छ, ध्रुवजी हुनुहुन्छ, भगवती म्याडम हुनुहुन्छ, तपाईँ हामी सबै छौँ। यो हाम्रो सङ्गठनलाई सबैभन्दा शक्तिशाली बनाउन मैले के भूमिका खेल्नुपर्छ भन्ने कुरो हामी सबैले बुझ्नुपर्छ। मैले सुरुमै भने हामीले महिनामा एकजना साथी हामीले बढायौँ भने एक महिनामा 29-30 दिनमा कसै न कसैसँग आफ्नो वरिपरि हुनेसँग कुरा गरेर हाम्रो सङ्गठनको साथी बनाउने, उहाँहरूलाई कुरा बुझाउने र सँगै हिँड्न सिकाउने र समाजमा हुने विभिन्न खाले विकृतिहरू छन् ती विकृतिका विरुद्ध पनि सचेत गराउने। हामीले गोवामा पनि थुप्रै खाले देखेका छौँ। दुःख सुख परेका मृत्यु हुँदा तपाईँ हामी सँगै हस्पिटल पुग्ने गर्छौँ, दुःख सुखमा साथ दिने गर्छौँ। त्यस्तै हातोमाले गर्दै अगाडि जाने क्रममा तपाईँहरू पछि पर्नुहुने छैन र यो हाम्रो नेपाली समाज भारतलाई तीव्र गतिमा विकास गर्दै अगाडि लैजाने क्रममा तपाईँहरू हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि गएर आगामी दिनमा फेरि यसलाई अझै सशक्त किसिमको सङ्गठन बनाउनेमा कुनै कसर छोड्नु हुने छैन भन्दै अहिलेलाई यहाँ मेरा सहयोगका चाहिँ पूर्व अध्यक्षहरूले र वर्तमान अध्यक्षले र उपाध्यक्षले लगाएर धेरै विषयहरू तपाईहरूको बिचमा राखिसक्नु भएको छ। त्यसले गर्दा म अहिले मेरा विषयहरूलाई धेरै राख्न चाहन्न। फेरि नगरमा आएर, एरियामा आएर, अन्य ठाउँमा गएर अन्य कार्यक्रममा विषय राख्नेछु भन्दै अब यहाँ हाम्रो केही तपाईहरूलाई चाहिँ उहरू बाँड्न पनि छ, एउटा नाच पनि छ भन्नुभएको छ र तपाईहरूलाई जान अलिअलि अबेर पनि हुन लागेको छ। तपाईहरूका सबै विषयलाई ध्यान दिएर मैले मेरो यो बोल्ने क्रमलाई नलम्ब्याउँदै यहीँनिर अन्त्य गर्छु। हस्त अभिवादन।
नेपाली समाज भारत गोवा राज्य सङ्गठन समितिको आयोजनामा भेला तथा राजनीतिक प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पूर्व अध्यक्ष, प्रमुख अतिथि र वर्तमान अध्यक्ष र पूर्व अध्यक्ष द्वय ईश्वरी भण्डारी र राजेन्द्र शर्माज्यू र वर्तमान अध्यक्ष चक्रबहादुर मलाटीज्यू र त्यस्तै गरी नेपाली समाज भारत केन्द्रीय समितिको उपाध्यक्ष भगवती भण्डारीज्यू र हाम्रो केन्द्रीय निर्वाचन तथा लेखा परिषद लेखा सदस्य धर्मप्रसाद ओलीज्यू, त्यस्तै गरी हाम्रो केन्द्रीय समिति परिषद सदस्य धनीप्रसाद खड्का, कृष्ण विष्ट र टेकम शेर्पाली र हाम्रो सम्पूर्ण उपस्थित केन्द्रीय समितिका साथीहरू र उपस्थित राज्य समितिका हाम्रा सदस्य साथीहरू र त्यसपछि हाम्रो तिनवटै नगर समितिबाट उत्तर गोवा, दक्षिण गोवा र मध्य नगर समितिबाट उपस्थित हुनुभएका राज्य समितिका साथीहरू र त्यस्तै गरी हाम्रो करिब करिब छवटै एरिया समितिबाट उपस्थित हुनुभएका परोरिम, वास्को, बाम्बोलिम, दोनापाउला, पन्जी सबै एरिया समितिका सम्पूर्ण साथीहरू र उपस्थित हाम्रो सङ्गठनका साथीहरू र हाम्रो यस कार्यक्रममा जुनसुकै पनि एउटा हाम्रो नेपाली समाज भारतको कार्यक्रममा उपस्थित भई समाचारहरू सम्प्रेषण गरिदिनु हुने हाम्रा नेपाली टिभीका पत्रकार मित्र पुरन भेउज्यू र त्यस्तै गरी उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो आजको यस प्रशिक्षण कार्यक्रममा मेरो तर्फबाट र मेरो राज्य समितिको तर्फबाट क्रान्तिकारी अभिवादन स्वीकार। हामीले आजको दिनलाई एउटा ऐतिहासिक मान्नुपर्छ। किन भन्नुहुन्छ भन्दा एउटा इतिहासमा तिनवटै अध्यक्षहरू एकसाथ आएर हामीलाई एउटा राजनीतिक प्रशिक्षण, एउटा जगत, जीवन र जगत कसरी गर्ने भन्ने विषय, त्यसपछि राजनीतिक विषय, एउटा सांस्कृतिक विषय र विभिन्न अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र हाम्रो सङ्गठनको होल राजनीतिक परिस्थिति र हाम्रो सङ्गठनको आवश्यकता र एउटा सङ्गठनको जुन भावी योजना र अहिले हामीले गरिरहेको कार्यहरूको विषय र हामीले हिजैदेखि हामीले अहिले जुन न्यायपूर्ण आन्दोलनमा, हाम्रो न्यायपूर्ण आन्दोलनमा हामीले गरेका कार्यहरू र जुन देशभित्र रहोस् र देश बाहिर रहे पनि हामीले जुन गरेका कार्यहरूको पनि एउटा ऐतिहासिक रूपमा हामीलाई राख्नुभयो र हामीलाई जुन प्रकारले अहिले मार्गदर्शन दिँदै स्पष्ट रूपमा देखाउनु भयो र हामी सबै आम यो सङ्गठनका सम्पूर्ण आबद्ध साथीहरू र सम्पूर्ण एउटा होल बडी जो यहाँ उपस्थित हुनुहुन्छ करिब करिब 150 जनाको हाम्रो सङ्गठित सदस्यताहरूको एउटा होल बडी हो। त्यसकारण यो हामीले जुन अब आगामी कार्यक्रमहरू पनि यही जुन मेन बडीले नै सञ्चालन गर्ने हुँदा हामी अलिकति एक्टिभेट हुन, अलिकति जागरुक हुन जरुरी छ। त्यसकारण हामीले जुन अहिले नयाँ नयाँ उर्बराउँदा आएका शक्तिहरू छन् उनीहरूको निमित्त पनि हामीले जुन प्रकारको एउटा हुन्छ, हामीले पनि एउटा नयाँ प्रकारले एउटा कार्यक्रमहरू अगाडि बढाउँदै र अरूलाई पनि एउटा प्रोत्साहन रूपमा काम गर्दै र जुन प्रकारले अहिले हामीले सांस्कृतिक कार्यक्रम र एउटा प्रशिक्षण कार्यक्रम हामीले गऱ्यौँ, त्यसमा मात्रै नभएर हिजो गरेका हाम्रा सांस्कृतिक कार्यक्रम र एउटा मजदुर दिवस कार्यक्रम हुँदै हामीले यहाँसम्म आउँदा केही हामीबाट केही छुट्न सक्छ, केही कमी कमजोर हुनसक्छ। त्यो एउटा आन्तरिक रूपमा हामीलाई स्पष्ट रूपमा केही भएको भए, हामीलाई केही कमी कमजोरी भएको भए स्पष्ट रूपमा राखिदिनु हुन सम्पूर्ण साथीहरूलाई हाम्रो फोनबाट र हाम्रो कमिटीगत रूपमा राखिदिनु हुन सम्पूर्ण आग्रह गर्दै र हाम्रो यो जुन आजको प्रशिक्षण कार्यक्रममा हामीलाई मार्गनिर्देशन गर्न आउनुभएका हाम्रा तीनवटै अध्यक्ष लगायत उपाध्यक्ष लगायत र हाम्रो पत्रकार मित्र, कलाकार मित्रहरू, हाम्रा आमा दिदीबहिनीहरू र सम्पूर्णलाई आजको कार्यक्रममा धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ विसर्जन गर्दछु। हवस् त, धन्यवाद।